नमस्ते, म काठमाडौँको बौद्धनाथमा छु। यो चौथौँ शताब्दीमा निर्माण गरिएको हो। यस स्तूपको व्यास 100 मिटर छ। यो नै विश्वको सबैभन्दा ठुलो गोलाकार स्तूप हो।
हाय मेरो प्यारा साथी, यता हेर्नुहोस्। म कहाँ बगेकी रहेछु? म तुनहोङमै छु। आहा, तपाईँको पछाडि काठमाडौँको बौद्धनाथ हो कि? म भन्दा तपाईँ कति छिटो हुँदो रहेछ।
हे हे हे, तपाईँ पनि मकाउ गुफा बाहिर पुगिसक्नु भएछ होइन त?
हजुर हजुर, म भित्र जाँदैछु। ए, भित्तिचित्र र मूर्तिहरू हेर्नका लागि म हतारिँदैछु है।
ओहो, कस्तो गजबको अनुभूति। हजारौँ किलोमिटरको दूरीमा भए तापनि स्क्रिनको माध्यमबाट हामी एउटै समय र अन्तरिक्षमा जस्तो देखिन्छौँ। म नेपालमा बसेर चीनको दृश्य हेर्दै रहेछु।
नमस्ते बौद्धनाथ।
नमस्ते मकाउ गुफा।
मेरो निर्माण लगभग 1000 वर्षसम्म चल्यो। मानिसहरू भन्छन् कि म प्राचीन चिनिया सभ्यताको कलात्मक खजाना हुँ र प्राचीन रेशमी सडकमा विभिन्न सभ्यताहरूबीच संवाद र आदानप्रदानको एक महत्त्वपूर्ण साक्षी हुँ।
चीनको तिब्बत र नेपाल बीचको मुख्य व्यापारिक मार्गमा अवस्थित भएकाले म नेपालमा तिब्बती बौद्ध धर्मका लागि एक महत्त्वपूर्ण पवित्र स्थान बने।
मैले तपाईँको आँखामा करुणा र ज्ञान देखेको छु।
तपाईँको गुफा र भित्तेचित्रहरूमा पनि मैले धेरै किंवदन्तीहरूको रेकर्ड गरिएको सुनेको छु।
हामी दुवैसँग धेरै कथाहरू रहेछन्।
त्यसो भए हामीले अलि लामै गफ गर्नुपर्छ है।